Hey guys, good morning. यो चाहिँ बुटवलको धामनगर हो गाइज। म छतदेखि भिडियो बनाइराखेको छु। You can C, एकदमै घाम लागिरहेको छ, चिसो चिसो हावा लागिरहेको छ, मौसम एकदमै राम्रो छ।
म चाहिँ भर्खर नुहाएर आएको गाइज। अब चाहिँ माइत जाने तयारी छ अनि हजुरहरूलाई मेरो माइत पनि देखाउने छु। सो गाइज, भिडियो हेर्दै रहनु होला। अब रेडी भएर।
हाई गाइज, म चाहिँ अहिले रेडी भएर चाहिँ अब हिँड्न थालेको। म चाहिँ मेरो माइत चाहिँ पाल्पामा पर्छ। सो हामी चाहिँ बुटवलदेखि अब अहिले करिब 12 बजिरहेको छ। हामी हिँड्नको लागि एकदमै रेडी भइसकेका छौँ सबै फ्यामिली। सो अब चाहिँ हामी हिँड्यौँ। एकदमै एक्साइटेड एन्ड के भनौँ म, हजुर देख्न सक्नुहुन्छ एकदमै सिम्पल छ। मैले यो हिजो गोल्ड चाहिँ नेकलेस अनि इयररिङ्स चाहिँ हिजो नै पर्चेस गरेको। सो हजुरलाई कस्तो लाग्छ बताउनु होला कमेन्ट गरेर। एन्ड हामी चाहिँ पुग्न थाल्यौँ बुटवल। सो अब हामी चाहिँ बुटवल काटिसकेपछि हामी पाल्पाको सिमाना जहाँ सिद्ध बाबातिर हामी पुगिसकेका छौँ। उहाँ चाहिँ मैले मन्दिरमा चाहिँ कुनै पनि भिडियो बनाउन चाहिँ पाइनँ, किनकि बच्चाहरूसँग चाहिँ एकदमै अनकम्फर्टेबल फिल भइरहेको थियो। एन्ड यतातिर आफ्नो मतलब हुन्छ नि त, आफ्नो ठाउँमा हिँड्न लागिसकेपछि चिसो चिसो हावा, डाँडा पाखा, पहाडा छहरा हिँड्नु एकदमै खुसी लाग्छ नि त। सो त्यही हो गाइज, यहाँ चाहिँ भर्खर बाटो बन्दै रहेछ सिद्ध बाबाको तर्फ चाहिँ। एकदमै बाटो चाहिँ एकदमै खतरनाक के बाफ्रे, पहिला जस्तो त्योभन्दा पनि पहिलाको भन्दा पनि अझै खतरनाक लाग्यो मलाई चाहिँ, एकदमै डर, किनकि बाटो चाहिँ एकदमै के भनौँ म, यहाँ चाहिँ डबल वे हुनपर्ने के होइन, एकदमै ट्राफिक, यति धेरै ट्राफिक, 10-15 मिनट पछाडि हामी हिँड्यौँ। एन्ड यहाँ ट्राफिक भएर यहाँ रुक्नु पऱ्यो हामीलाई, यति धेरै कि बाफ्रे नि निकाल्नै गाह्रो क्या। सो गाइज, हजुरहरू को को हिँड्नु भएको छ यो बाटो, हजुरहरूले कमेन्ट गरेर बताउनु होला। हजुरहरू कहाँबाट हुनुहुन्छ, हजुरहरूले पक्कै पनि बताउनुहुन्छ भन्ने विश्वास गर्छु। एन्ड त्यही हो, बाटो चाहिँ एकदमै खतरनाक छ गाइज। सो माटै माटो, धुलै धुलो। सो हामी चाहिँ अहिले जोरधारा पुगिसकेका छौँ गाइज। एकदमै सुनसान छ यहाँ चाहिँ। सो देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ हामीले केही सामान किन्यौँ, यहाँको फेभरेट फेमस बटुक रोटी। एन्ड अब हामी पाल्पाको यो सहर, पाल्पाको यो तानसेन चाहिँ देखिरहेको छ। एकदमै खुसी लागिरहेको छ यो हेरेर चाहिँ, देखेर चाहिँ। सो यस्तो फिल आइरहेको छ कि हामी चाहिँ आइसक्यौँ। सो गाइज, यो चाहिँ पाल्पाको बजार पुरै त खिच्न पाइनँ, तर पनि बाटोमा चाहिँ हामीले कतै नरोकेको कारणले गर्दाखेरि सरासर हिँड्दाखेरि चाहिँ खिचेको। सो यो हो श्रीनगर, पाल्पाको तानसेनको श्रीनगर। सो हजुरले देख्न सक्नुहुन्छ, सल्लै सल्लाह सल्लै सल्लाह घुम्टी बाटो। सो कतिजनालाई थाहा छ, कतिजना यहाँ आउनु भएको छ श्रीनगर घुम्न, को कोजना आउनु भएको छ
कमेन्टमा बताउनु होला। And hey guys, welcome back. आज चाहिँ म माइत आएको 3 दिन भयो। यहाँ आइसकेपछि एकदमै भिडियो बनाउनु मन लागेन। अब म यहाँदेखि स्टार्ट गर्छु। 10 बजे हो। अब म जो छ मेरो सिम्पल, हजुरहरूले कुनै पनि नराम्रो नसोचिदिनु होला, मैले सबै देखाउने छु। सो त्यही हो गाइज, जे छ त्यही छ, रियल टु रियल।
मेरो बाबु चाहिँ यहाँ बाख्राको बच्चासँग एकदमै खेलिराखेको छ। यो बाख्राको बच्चा पनि यहाँ के अरे मान्छेसँग खेल्दो रहेछ। एकदमै यिनीहरू चाहिँ फर्स्ट टाइम यो बाख्रा कुखुरा भन्ने चाहिँ फर्स्ट टाइम देखेको क्या, त्यही भएर यिनीहरूलाई चाहिँ एकदमै रमाइलो अनि अनौठो लागिरहेको छ कि यिनीहरूलाई। सो यसरी हजुरहरू देख्न सक्नुहुन्छ, सो क्युट। सो गाइज, बाख्राहरू चाहिँ हाम्रै घरको बाख्रा हो यो चाहिँ, धेरै बनाउनु भएको छ। एन्ड सो गाइज, यो हो मेरो माइती घर जहाँ म हुर्केँ, जन्मेँ, पढेँ, लेखेँ। सो उहाँ चाहिँ मेरो हजुरआमा हुनुहुन्छ। एन्ड यो चाहिँ मेरो बुहारी, यहाँ पानी चाहिँ तताउनु भएको छ। एन्ड म चाहिँ धारामा कपडा धुन लागेको मान्छे भिडियो बनाउन थालेको अरे क्या। सो कपडा धोएर भ्याइसकेपछि म सुकाउन भनेर हिँडेँ आफ्नो सुकाउने ठाउँतिर। एन्ड अब गोठातिर पनि हामीले हेरौँ है, गोठमा चाहिँ के के छ, म चाहिँ फर्स्ट टाइम हेर्दैछु। यो चाहिँ हाम्रो भैँसी अनि एउटा चाहिँ दुइटा चाहिँ पाडा र पाडी रहेछ। पहिला चाहिँ कति धेरै हुन्थ्यो, अहिले चाहिँ थोरै पाल्नु भएको रहेछ। अब मेरो बुहारीले चाहिँ मलाई सघाएर चाहिँ कपडा सुकाउन भनेर लैदिन्। अनि यो हो हाम्रो बारी। बारीमा चाहिँ पहिला केही पनि थिएन, मतलब यो सिप्चना कतिजनालाई थाहा छ, सबैलाई थाहा छ होला। एन्ड एकदमै फलेको रहेछ, फुलेको रहेछ, सिस्नो पनि रहेछ। एन्ड यो हो कागती। पहिला चाहिँ कागती थिएन, यो बुटै थिएन कि अहिले चाहिँ कागतीको बुटो भएर पनि फल लागि के अरे फलिसकेको रहेछ। पहिला चाहिँ यहाँ आउँदै कुनै पनि सुन्तला थिएन, अहिले चाहिँ हेर्नुहोस् त यति ठुलो ठुलो सुन्तला भइसकेछ। एन्ड यो हो हाम्रो बिलौती, हामीसँगै हामी हुँदा चाहिँ थियो, एकदमै धेरै फल्थ्यो। एन्ड यो सबै हाम्रो बारी हो। र यहाँ सानो सानो सुन्तलाको बोटहरू लगाउनु भएको रहेछ, केराउहरू पनि फलेर एकदमै अब कोसा हाल्न चाहिँ बाँकी रहेछ। सो गाइज, यहाँ चाहिँ हाम्रो बारी, उहाँ चाहिँ मेरो बुवा उभिनु भएको छ। एन्ड यो हाम्रो बन्डा। सो बारीमा चाहिँ एकदमै धेरै सब्जीहरू चाहिँ रहेछ अर्ग्यानिक। बुहारीले कपडा सुकाउँदै। र यहाँ पनि रहेछ सिप्चना अनि मेथी धनियाँ सबै लगाउनु भएको रहेछ बारीमा। मेरो घरमा चाहिँ, मेरो माइतमा चाहिँ मेरो बुवा र आमा मात्रै बस्नुहुन्छ। यो चाहिँ लसुन हो गाइज, खुर्सानीको बुटो चाहिँ एकदमै सुकिसकेछ। यो आरु कति धेरै फुलेको, my God. पहिला चाहिँ यहाँ तलतिर घर चाहिँ एउटा मात्रै थियो, अहिले चाहिँ दुइटा भइसकेछ। सबै चेन्ज भइसकेछ, गाउँ पुराको पुरा चेन्ज भएछ। एन्ड चाहिँ हल्दीको गाना मतलब बेसार एन्ड फुलकोपी पनि फुलेको रहेछ। सो गाइज, एकदमै ब्युटिफुल। सो यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर, सबैलाई प्यारो लाग्छ, प्राणभन्दा पनि प्यारो। सो गाइज, यो हो हामी खेल्ने ठाउँ। बचपन के अरे सानोमा, सानो छँदाखेरि हामीहरू यो खन्याको बुट्टामा एकदमै हामी खेल्ने गर्थ्यौँ। कतिचोटि त हामी पछार्यौँ पनि। यहाँ चाहिँ एउटा पनि यो फलेको रहेन रहेछ। पहिला चाहिँ कति धेरै फल्थ्यो। सो गाइज, कति धेरै फेर त हाम्रो टाउको पनि फुटेको छ हामी खेल्दाखेरि। सो यो चाहिँ मेरो बुहारी अनि म, हामी चाहिँ दुईवटा भिडियो बनाउँदै गफ गर्दै हिँडिराखेका थियौँ गाइज। सो हजुर देख्न सक्नुहुन्छ एकदमै सुन्दर छ। एन्ड यो हो मेरो बाबु। ओ my God, यहाँ चाहिँ बच्चाहरूलाई बचाउन एकदमै गाह्रो छ। चलेको चलै हिँडेको हिँडै यो भित्ताको रातो यो कलर कपडामा लागेर साह्रै गाह्रो। एन्ड सो गाइज, बाख्राहरू चाहिँ यता उता हिँड्ने बाख्राको बच्चाहरू। अब हाम्रो यतातिर एउटा फेरि अर्को गोठमा हेरौँ, यो सुन्तलाको बोटहरू चाहिँ कति धेरै फल्थ्यो, एकदमै धेरै हरियाली थियो पहिला चाहिँ। अहिले चाहिँ सुकेर मर्न थालेछ। यहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ, दाउरा निकाल्दै हुनुहुन्छ पानी तताउनको लागि। एन्ड यहाँ चाहिँ हाम्रो बाबाको मिल, पहिला चाहिँ यहाँ ढिकी हुन्थ्यो हामी हुँदाखेरि, अहिले चाहिँ मिल राख्नु भएछ। जति पनि गाउँको मान्छेहरू हुन्छ सबै यहाँ पिस्न आउनुहुन्छ अरे। इजी जताततै आजभोलि फेसिलिटिज चाहिँ जताततै छ। एन्ड यो मेरो बच्चा, कलर कलरै कलर, होली बिनाको होली रङ्गेर चाहिँ एकदमै हिँडेको हिँडै हिँडेको एकछिन बस्दैनन्। सो गाइज, ह्याप्पी शिवरात्रि। आज चाहिँ हामी आजको शिवरात्रि हो गाइज। हामी चाहिँ शिवरात्रिको मेला हेर्न जाँदैछौँ। यहीँ गाउँमै मेला लागेको छ हाम्रै गाउँमा। सो यति धेरै एक महिना भइसक्यो शिवरात्रि गएको पनि, मैले बल्ल भिडियो अपलोड गर्दैछु। सो त्यसको लागि चाहिँ केही नभन्नु होला। सो यो चाहिँ हाम्रो बारी हो तलतिरको, यता साइडको। एन्ड यो चाहिँ कुखुराको फारम बनेको रहेछ, ब्रोइलर कुखुराको फारम। पहिला चाहिँ यो थिएन, सबै चेन्ज भएछ क्या गाउँमा। यो बाटो पनि कति सानो थियो, आजभोलि गाउँमा जताततै यो अटो जाँदो रहेछ। सबै चेन्ज भइसकेछ। एन्ड बाटो चाहिँ सानो थियो, हामी स्कुल जाँदाखेरि एकदमै शीतमा रुच्दै रुच्दै जान्थ्यौँ। अहिले चाहिँ यत्रो ठुलो बाटो बनेर घर घर चाहिँ गाडीहरू जान चाहिँ एकदमै सुविधा भएछ। एन्ड यो लोकल कुखुरा को कोलाई खानु छ। सो हामीहरू जनक एन्ड म अनि मेरो बाबु। सो गाइज, यो चाहिँ कुखुरा हो, कुखुरा नै यो के हो हजुरहरूले नाम बताउनु होला। एन्ड उहाँ मेरो आन्टी हुनुहुन्छ एन्ड दिदी पनि हुनुहुन्छ, मेरो दिदी एन्ड दिदीको छोरी। हामी पनि 8 वर्ष पछाडि भेट भएको। अनि यो बुहारी अनि मेरो दिदीको छोरा। यहाँ चाहिँ शिवजीको मन्दिर छ। यो हामीले 3 क्लाससम्म मैले यहीँ पढेको थिएँ गाइज, हाम्रै गाउँमा। यहाँ चाहिँ पञ्चेबाजामा चाहिँ एकदमै धुमधामसँग नाच भइरहेको छ। सबै गाउँको दिदी बहिनी दाजुभाइहरू नाचिराख्नु भएको छ, रमाइराख्नु भएको छ। शिवरात्रिको दिन भजनमा पञ्चे बाजामा एकदमै रमाइलो छ। मेरो छोरी पनि नाचिराखेको अरे क्या गएर। सो गाइज, हामी चाहिँ घर आइसकेका छौँ, राति भइसकेको छ। भेट्नेछु नेक्स्ट नेक्स्ट भ्लगमा। भिडियो कस्तो लाग्छ, लाइक, सेयर, कमेन्ट गर्नुहोला, च्यानलको सब्सक्राइब गर्नु।